Morning everyone and welcome to my new vlog. So तपाईले हेरिहाल्नुभयो, यहाँ चाहिँ आज चाहिँ यहाँको रहेछ उगादी हो। उगादी मतलब न्यु इयर रहेछ यिनीहरूको चाहिँ। त्यही भएर चाहिँ बिहान उठेर चाहिँ एकदम मतलब दैलो सैलो पुरै वास गरेर हैन, क्लिन गरेर रङ्गोली बनाएर मजाले मनाउँदो रहेछ। यहाँ पनि गरेको रहेछ, तपाईँहरूलाई म देखाउँदैछु। यहाँ पनि यसरी अब दैलोमा है, दैलोमा लाउँदो रहेछ। यसरी आफ्नो घरको गेटतिर लगाएर हो रङ्गोलीहरू पनि बनाउँछ। यहाँ चाहिँ रङ्गोली बनाएको रहेन रहेछ, तर सबैतिर रङ्गोली चाहिँ पुरै बनाउँछ आज चाहिँ। यता यतातिर पनि रङ्गोली, पर पर पनि रङ्गोली बनाउँदो रहेछ, रङ्गोली बनाएर हो। र यसरी अब मनाउँदो रहेछ उनीहरूको चाहिँ न्यु इयर चाहिँ होइन। यहाँ त यता चाहिँ बेङ्गलोरमा चाहिँ है राम्रो आफ्नो आफ्नो कल्चर है, आफ्नो आफ्नो हिसाबले गर्नुपर्छ, सबैको हुन्छ आफ्नो है। र म चाहिँ एक्चुली चाहिँ पानी पिउन आँटेको थिएँ। यो चाहिँ मेरो चेयर हो। बिहान चाहिँ एकदम यहाँबाट मजाको हावा, फ्रेस हावा आउँछ नि त, त्यसैले म चाहिँ बिहान बिहानै बस्छु, बसेर चाहिँ है पानी सानी पिउँछु। बिहान उठेर 1 लिटर पानी चाहिँ पिउने कोसिस गर्छु। 1 लिटर सक्दिनँ है, तर पनि पिउने चाहिँ कोसिस गर्छु, नभए मलाई पनि किनकि ग्यासको प्रब्लम छ त अलिक, त्यही भएर बिहान बिहान चाहिँ 1 लिटर चाहिँ पिउने कोसिस गर्छु, बट सक्दिनँ 1 लिटर चाहिँ है। र म के भन्नु खोज्दै भने तपाईँहरूलाई मेरो डेली भ्लग चाहिँ म चाहिँ अहिले बनाउन सकेको छुइनँ होइन। तपाईँहरूले पनि सोच्नुहुन्छ होला कहिले भ्लग बनाउँछ कहिले बनाउँदैन भनेर है। अब कन्टिन्यू भ्लग चाहिँ म बनाउन सकेको छुइनँ। किन बनाउन सकेको छुइनँ भन्यो भने चाहिँ अब घरभित्रकै कति देखाउनु है, कति देखाउनु त्यही खाएको होइन। तपाईँहरूलाई पनि अब बोर लाग्छ होला है, एउटै हेर्नु अभियसली बोर लाग्छै लाग्छ, किनकि म बनाउनेलाई त घरिघरि अल्छी लाग्छ भन्यो भनेपछि तपाईँहरू झन् हेर्नेलाई त अभियसली बोर लाग्छ है। त्यसैले अब मेरो डेली भ्लग चाहिँ सायद मेरो अब गाउँ गएरै हुन्छ होला होइन, घर गएर। त्यसैले अब नेक्स्ट मन्थ चाहिँ म यहाँबाट 10 तारिक चाहिँ जाँदैछु मेरो साथीको घर, मन्जुको घरमा, जो चाहिँ बस्छ इजिपुरा, बेङ्गलोरको इजिपुरा भन्ने जग्गामा बस्छ। किनकि उनीहरू पनि जाँदैछ नि त, मसँगै मेरो साथी, उसको नानी र हस्बेन्ड, हामी चारैजना एकैसाथ जाँदैछौँ। सो म यहाँबाट उहाँ जान्छु हो। यहाँबाट 1 घन्टाको जर्नी छ, उनीहरूकोमा पुग्ने 1 घन्टा लाग्छै लाग्छ, किनकि ट्राफिक वगेरा पनि हुन्छ। सो त्यही भएर अलिक टाढा पनि छ, त्यही भएर म चाहिँ जाँदैछु यहाँबाट 10 तारिक। र हाम्रो फ्लाइट छ 22 तारिकको नेक्स्ट मन्थ, अन्त 22 तारिकको फ्लाइट छ। त्यसैले म चाहिँ यहाँबाट 10 तारिक जाँदैछु, त्यो पनि बिहानको फ्लाइट छ। अब म फेरि एयरपोर्ट उनीहरूकोबाट बहुत टाढो पर्छ हो, त्यसैले हामीलाई सायद बिहानै निक्लिनुपर्छ होला वहाँबाट, घरबाट। किनकि अहिले म जहाँ बसेको छु यहाँ हेब्बाल भन्ने जग्गा, म चाहिँ अहिले हेब्बाल भन्ने जग्गामा बसेको छु त, त्यही भएर अनि यहाँबाट चाहिँ एयरपोर्ट नजिक पर्छ है, नजिक पर्छ, तपाईँको हाफ एन our अलिकति बेसी लाग्छ होला, त्यति नै। तर वहाँबाट मेरो साथीकोबाट चाहिँ फेरि पुरा टाइम लाग्छ। त्यो पनि हाम्रो फ्लाइट छ 10 बजीको छ होइन, 10 बजी जस्तै लाग्यो, 11, 10 या 10:30 होला। त्यसैले वहाँबाट हामीलाई बिहानै निक्लिनुपर्छ हो। र हेरौँ अब गाउँ गएरै हुन्छ मेरो डेली भ्लग चाहिँ गाइस। यो चाहिँ बिल्डिङको ब्याक साइड हो कि, कस्तो मतलब गाउँ जस्तो फिल आउँछ तपाईँलाई यतापट्टि चाहिँ। फेरि म तपाईँलाई देखाउँदैछु है त। यहाँ हेर्नुहोस् न केराको बोटहरू छ हो, केराको बोटहरू। यहाँ हेर्नुहोस् न घर, जुम गरेर देखाउँछु ल म तपाईँलाई। यहाँ हेर्नु त घर छ हो, नरिवलको बोट, गाउँ जस्तो फिल आउँदो रहेछ यतापट्टि चाहिँ फेरि हो। केलाको पत्ताहरू हेर्नुहोस् न, केलाको बोटहरू छ यहाँ यस्तो छ, त्यस्तो कस्तो शीतल फिल आउने क्या। तर गर्मी त्यही कारणले यहाँ बेङ्गलोरमा सायद त्यस्तो गर्मी नभएको होला हौ, मलाई त्यस्तो लाग्छ। किनकि हर कोहीले चाहिँ लाउँछ, अब पेड लगाएकै छ है, लाउँछै लाउँछ यस्तो छैन। कसैले सुपारीको भए पनि नरिवलको है अरू भए पनि के न के को चाहिँ अब सानोतिनो पेड लाउँछै लाउँछ रुख अब। त्यही भएर मलाई शीतल फिल भएको। हाम्रो सिलगढीमा पनि एक्चुली यस्तै हुनु, हरेक घरमा एउटा न एउटा सानो सानो रोपेको भए त राम्रो हुन्थ्यो कि। तर अब हाम्रो त खोइ सबै काट्यो हो। हिँड्नुहोस् अब तपाईँहरूलाई म माथि छतमा गएर देखाउँछु। छतदेखि हेरौँ ल बेङ्गलोरको नजारा कस्तो देख्दो रहेछ। जाउँ त म पनि गएको छुइनँ, फर्स्ट टाइम जाँदैछु। आजै छतमा गएको छुइनँ। अहिले बहिनीहरू चाहिँ उठेको छैन त, त्यही भएर मलाई चाहिँ अल्छी लागेर चाहिँ यसो तपाईँहरूलाई पनि बरु छतको नजारा देखाइदिउँ भनेर जाउँ त। चलो छत जाते हैं, छत टनाटन छ। हेर्नु कसो घर प्लान्ट कस्तो मजाले रोपेछ। चाहिँ यो थर्ड फ्लोर। अरे गड, ओ my God, यो छत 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 कत्रो छ हेर्नुहोस् न छत देख्नुभयो। यो चाहिँ नि दुईवटा तिनवटा घर जोडेको छ हौ छत। छतमा पनि सानो एउटा रुम निकालेको छ, त्यहाँ पनि सायद मान्छे बस्छ होला। अब म तपाईँलाई देखाउँछु ल बेङ्गलोर देख्नुहुँदैछ बेङ्गलोर हेर्नुहोस् यस्तो छ हो। ऊ पर परसम्म हेर्नु घरहरू नि के साह्रो घर, बाफ्रे बाफ। हेर्नुहोस् घर ऊ पर चाहिँ यहाँ चाहिँ मान्यता छ हो। हेर्नुहोस् त घर राम्रो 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 हेर्नु घर रै घर घर रै घर सोच्नु त लु यस्तो छ। हेर्नुहोस् यहाँदेखि मुनि चाहिँ त्यो रोड क्या अघि हामी बस्ने को अगाडि बिल्डिङको अगाडिपट्टि चाहिँ रोड हिँड्ने मेन हिँड्ने बाटो यो चाहिँ घर हेर्नु त भगवान् घर कम त छैन। देख्नुभयो कति छ घर, बाई गड है। तर पनि गर्मी छैन है। हाम्रो त चाहिँ खुला छ अलिकति होइन, खुला छ तर पनि गर्मी छ, तर यहाँ चाहिँ छैन। मैले भने त सायद त्यही पेडले गरेर होला, रुखले गरेर होला, रुखहरू रोपेको कारणले होला त्यसो छैन। तपाईँहरूलाई यो साइड देखाउँछु ल। यहाँ हेर्नुहोस् रुखहरू कसरी रोप्छ घर अगाडि, तपाईँहरूलाई म देखाउँछु, पर्खनुहोस् है। यहाँ हेर्नुहोस् रुख देख्नुभयो, पता नि के को रुख हो यो, मजाले फुल पनि फुल्दो रहेछ हो। उहाँ हेर्नुहोस् त घरको मुनि, ए घरको मुनि रोपेको है यो चाहिँ। यो चाहिँ हाम्रो त्यो अगाडिपट्टि छत चाहिँ आम्मामा, यहाँ त क्रिकेटै खेल्नु सक्ने खालको छत छ। यहाँ हेर्नुहोस् न, दुईवटा के तिनवटा घर जोडेर बनाएको जति छ, लामो पुरा लामो छ।
मम्मी ने।
म चाहिँ यहाँ खाना बनाउँदैछु हो। र यहाँ हाम्रो एकजना फुच्ची छ उतापट्टि, रेन्टमा बस्छ उनीहरू पनि यति बात गर्छ आएर, यति बात गर्छ।
मम्मी ने मुझे खाना बनाती।
आज तुम लोग का क्या न्यू ईयर है ना?
हाँ।
हाँ, इसलिए ये ड्रेस पहना।
हाँ।
वाह नाइस, कौन दिला दिया ये?
ये मेरे पापा दिला।
ओ वाह, कहाँ जा रहे हो तुम लोग घूमने के लिए?
मैं घूमने के लिए ट्रिप को जा रही।
कहाँ पे?
ट्रिप पर।
ट्रिप को?
हाँ।
कहाँ ट्रिप को? कौन सा ट्रिप? कहाँ का ट्रिप है?
ग्रीन ट्रिप।
Green trip?
Green trip.
वो क्या होता है ग्रीन ट्रिप? आप उसमें जा रही हो?
हाँ।
कौन कौन जा रहा है?
मेरी
हाँ,
दादी की फ्रेंड सुनीता।
कौन सुनीता? दादी का फ्रेंड।
हाँ।
इधर देखो तो, और क्या यही पहन के जा रही हो तुम?
हाँ।
यही?
हाँ।
वाह, क्या पहनी हो तुमने त, पायल दिखाओ त।
देखो।
पायल, ओ my God, चूड़ी, चूड़ी भी दिखा दो।
आपकी मैरिज देखो।
इधर देखो, सामने दिखाओ ना, सामने इधर आओ ना। अभी गिरी कहाँ जा रही हो? बाफ्रे, बाहिर घाम, my God, कस्तो घाम छ नभन्नु घाम। मैले अघि लुगा धोएको थिएँ हो, हेर्नु सुकी पनि सक्यो, बिहान धोएको थिएँ, के छिटो कपडा पनि सुक्यो। घाम हेर्नु कस्तो घाम छ, लु हेर्नु है। ए देख्नु कस्तो घाम छ बाहिर। यस्तो घाममा भाइ र बहिनी चाहिँ गएको छ घरको टोकन दिनु। टोकन भन्नाले घरको एडभान्स दिनु, किनकि उनीहरूले एउटा रुम हेरिरहेछ, मतलब घर हेरिरहेछ। उनीहरू चाहिँ यहाँबाट सिफ्ट हुन्छ अरे त्यता, किनकि बहिनीलाई यहाँबाट अलिक प्रब्लम भयो अरे ड्युटी जानु आउनु होइन, त्यही भएर अहिले चाहिँ उनीहरू छ हेब्बाल भन्ने जग्गामा र अब चाहिँ सिफ्ट हुन्छ अरे यता जक्कुर भन्ने ठाउँमा। र बहिनीहरू पनि यहाँबाट सिफ्ट हुँदैछ 10 तारिकै, र म पनि जाँदैछु 10 तारिकै। हामी चाहिँ यता र उति हुने रहेछौँ हो। म चाहिँ 10 तारिक त्यही हो बहिनी साथीकोमा जान्छु र 22 तारिक घर। कति आनन्द आउँछ होला गएर सचमै बाबा, यति बोर भएँ यसपालि ब्याङ्लोरमा म, सचमा यति बोर भएँ। घुम्नु पनि घुमेँ यताउति होइन, जर्नी पनि लामो लामो भयो मेरो, तर सही बहुतै अल्छी लाग्यो यसपालि एक्चुली। र 22 तारिक घर पुगिसकेपछि चाहिँ आनन्द रिल्याक्स। तर आफ्नो गाउँ भनेको आफ्नो गाउँमै हुँदो रहेछ गाइस, जति पनि भन्नुहोस् होइन। अब हुनु त अब यहाँ पनि राम्रै छ, त्यस्तो म भन्दिनँ कि राम्रो छैन होइन, राम्रो छ यहाँ काम, तर काम गर्नेहरूको लागि चाहिँ बहुत राम्रो बेङ्गलोर, टाइम पास हुन्छ। अगर घरमै बस्नु चाहिँ सक्दैन, त्यो चाहिँ एउटा प्रब्लम हुन्छ। खाँदै बस्दै सुत्दै कति, म चाहिँ त्यस्तो सक्दिनँ होइन, त्यही भएर बहुतै अल्छी। अब हुन त म उहाँ पनि काम त गरेको छुइनँ होइन, केही पनि अहिले मेरो हेल्थले गर्दा, किनकि मेरो हेल्थ ठिक छैन, त्यही भएर चाहिँ ठिक थिएन र मैले गरेको थिइनँ। अहिले चाहिँ अलिक बेटर ठिकै छ होइन। त्यही भएर मैले काम चाहिँ अहिलेसम्म केही पनि गरेको छुइनँ। तर पनि गाउँमा चाहिँ के हुन्छ भने यता दिदीकोमा गयो होइन, यता बहिनीकोमा, यताउति चिनाजाना भेट्छ होइन, हाई हेलो हुन्छ। यहाँ त कोसँग बोल्नु, न कोही चिनेको छ न के हो, बहुत गाह्रो छ बहुत। त्यसैले यसरी सोफामै बस्नुपर्छ हो। अन्त त्यसैले बहुत अल्छी लाग्यो यसपालि चाहिँ, र मजा पनि आयो भनौँ न, अब ठिकै छ। अब घर जाने टाइम पनि आयो, कोही बात छैन होइन। घर गएर चाहिँ यस्तो यस्तो के के खान्छु भनेर सोचिरहेको छु मैले। उहाँको सब्जी यति, यहाँ चाहिँ मासु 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 खानु, अब यहाँको सब्जी नै राम्रो हुँदैन, के खानु सब्जी भन्नुहोस् त, किचिक किचिक क्याच क्याच राम्रोसँग पाक्दैन हो, त्यस्तो छ। अब सागहरू चाहिँ ठिकै छ, ओके छ होइन, तर पनि अब उहाँको जस्तो चाहिँ छैन क्या। अब हाम्रो गाउँमा त कस्तो पकाउँदा जस्तो भुट्दा भुट्दै लुपुक्क हुन्छ है सब्जीहरू। तर अर्ग्यानिक भनेको अर्ग्यानिकै हुन्छ गाइस। गएर त्यस्तो खाइन्छ नि सब्जी, मेरो नानाले बनाउँछ दामी सब्जी चाहिँ। रातमा चाहिँ कुछ इस टाइपको देख्दो रहेछ बेङ्गलोर है। मैले सेम प्लेसबाट बनाएको जुन चाहिँ मैले दिनको बनाएको थिएँ। र हेर्नुहोस् गाइस, रात र दिनमा कति डिफ्रेन्ट छ। रातमा सुनसान एकदम पिसफुल है, चारैतिर लाइटै लाइट, दिवाली आए चाहिँ। र दिनमा फेरि घरै घर, ओन्ली घर देख्नुहुन्छ तपाईँले। र तपाईँलाई दिनको मन पऱ्यो कि रातको मन पऱ्यो, तपाईँले कमेन्ट्स गरेर जरुर बताउनु गाइस। र thank you so much for watching my video and like and subscribe जरुर गर्नुहोस् guys. Bye bye and good night.